आर्यघाटमा पुगेको राजाको मुर्ति यतिखेर चोक चोकमा लगाउने भनेर चाहिँ हिन्दू साथीहरूले हुइया लगाइराखेका छन्। इटरीमा त झन्डै कब्जा पनि गरेकै हो, तर त्यहाँ हाम्रै साथीहरूले राति राति आएर फोटोसोटो चाहिँ च्यात्ने काम गरे। हाम्रो गुम्बाहरू भत्काइदिन्छ, चर्चहरू भत्काइदिन्छ, हाम्रो चाहिँ बुद्धको मूर्तिहरू भत्काइन्छ। सुई हामी एक शब्द बोल्दैनौँ, एक शब्द बोल्दैनौँ हामी। बिस्तारै बिस्तारै शरणार्थी हुँदै आदिवासी जनजाति त हामीले बनाइसके, अब शरणार्थी बनाउन टाइम लाग्दैन। अनि शरणार्थी बनाइसकेपछि लखेट्नु पनि टाइम लाग्दैन। प्रहरी प्रशासनले धरपकड पो गर्ने हो कि र साथीभाइले नराम्रो गर्ने पो हो कि भन्ने लाग्छ भने म नरेन्द्र चामलिङ पहिला गोली थाप्न तयार छु, त्यसपछि मलाई छेडेको गोलीले मात्रै तपाईँहरूलाई लाग्छ, पहिला गोली म खान्छु। यो देशको लागि र मूलवासी मङ्गोलको लागि, मङ्गोलको हक अधिकारको लागि र मङ्गोलको मुक्ति हुन्छ भने म पहिलो गोली थाप्न तयार छु। त्यो मेयरको अनुहार हेर्ने भने हाम्रै जस्तो छ, मङ्गोलकै जस्तो छ, तर गन्ध चाहिँ जहिले बाहुनको आउँछ। तपाईँ हामीले जहिले पनि संसद जिताएर पठाउँछौँ शेरधन राईहरू जस्तोलाई, अनुहार हेर्दा त तपाईँ हाम्रै जस्तो छ, गन्ध चाहिँ फेरि ठ्याक्कै बाहुनको जस्तो छ, जहिले पनि नजिक नजिकको बाहुन बाहुन गनाउँछ। दाजु हौवा भन्दै गयो, सेवा भन्दै गयो, सेवारो भन्दै गयो, बाहुन बाहुन गनाउँदै जान्छ। अनि हाम्रै अनुहारको बाहुन गनाउने जातिले तपाईँ हाम्रो सेवा गर्ला कहिले? त्यसै गरी ज्ञानमाला पनि 1996 हरायो, बुद्धको ज्ञानमाला, त्यो पनि अहिलेसम्म भेटिएको छैन। अनि एसियाकै टप नम्बर 1 मा आउँछ भनेको नै नेपाली पुलिस खोइ त। यहाँ हामीलाई भिड भाड गाडाङ गुडुङ हा हो चाहिएको होइन, हामीलाई यस्तो नेतृत्वकर्ता चाहिएको छ जसलाई भेल बाढी हावाहुरी बतासले पनि बगाउन नसकोस्, सत्यतामा ऊ एक्लै भए पनि अडिग भएर उठ्न सकोस्।
आवाज बिहिनहरुको आवाज, मूलवासी न्युज।
सब्सक्राइब गर्नुहोला।
हामी यो देशको 80% अहिन्दू मूलवासी, यो देशको हामी भूमिपुत्र र यही देशमा हाम्रो उत्पत्ति भएको र यही देशमा खनी खोस्री गर्दै हामी आज यहाँसम्म आइपुगेका मानव वर्गका हामी आज कहाँ छौँ? खोलाका किनारामा छौँ। हाम्रो बसोबास कहाँ हुँदैछ आज? खोलाको किनारामा। राम्रो राम्रो जग्गाहरू, राम्रो राम्रो भूमिहरू सबै बाहुनले कब्जा गरे अनि हामी सुकुम्बासी भयौँ, हो कि होइन त? अब आज हामी सुकुम्बासी भयौँ, भोलि त हामी अब आदिवासी जनजाति हो, यिनीहरूको यहाँ घर, यिनीहरूको घर यहाँको उत्पत्ति, यिनीहरू उत्पत्तिको वासी, यिनीहरू यहाँको होइनन् भनेर यिनीहरूले भोलि त हामीले लगाउने भए। त्यही भएर आदिवासी हामी होइनौँ है, हामी यही देशको मूलवासी हौँ, हामी यही देशको भूमिपुत्र हौँ भनेको कारण हामीले यो हो। ILO 169 ले के भन्छ? यो देशको भूमिपुत्र, जुन देशको भूमिपुत्र मूलवासीहरू छ उहाँको जल जमिन जङ्गलको मालिक हुन्छ, ताकि जल जमिन जङ्गलको करहरू भ्याटहरू तिर्नु पर्दैन। तर हामीले तिरिराखेको छौँ, कर भ्याट तिर्छौँ भन्दा भन्दै पनि हामी सुकुम्बासी भएर चाहिँ भूमिविहीन छौँ। अब हाम्रो अस्तित्व र अधिकारको लागि लड्ने कि नलड्ने? हामी यही देशको भूमिपुत्र हौँ, हामी यही देशको मूलवासी हौँ, हाम्रो हक अधिकार चाहियो भन्ने कि नभन्ने? कि हामी सधैँभरि 500 वर्ष जसरी हामीले थिचोमिचो गरेर अहिलेसम्म राखेको छ, यसै गरी अझै हामी पुस्तौँ पुस्ता थिचोमिचो भएर बस्ने हो? अवश्य होइन। कि डाक्टर गोपाल गुरुङले जुन मार्गदर्शन देखाउनु भएको छ, यही मार्गदर्शनलाई टेकेर हामीले हाम्रो हक, अधिकार र अस्तित्व माग्ने हो, हो कि होइन त? तपाईँ आज एउटा संस्कृतमा एउटा हरफ छ, आसेतु आतुसा रात्रि बौद्धन बुद्ध बालकम अहन्ते सहन्तव्यो मृत्यु इतबे सनुप। यो भनेको के हो त? माथि हिमालदेखि समुद्रसम्मका, समुद्र सतहसम्मका जति पनि बौद्ध बाल बालिकाहरू छन्, यिनीहरू सबैलाई मारिदिनु, यिनीहरू मर्नका लायक छन्। हिन्दू धर्मका वेदहरूमा यस्तो लेखहरू पाइन्छ। अनि कहिले तपाईँ हाम्रो उद्धार हुन्छ? यो देश कसको? बुद्धको होइन? हो कि होइन? अनि बुद्धको देशमा बुद्धलाई नै, बुद्धकै सन्तानलाई चाहिँ मारिदिनु भन्नु कतिको उत्तम हो? उत्तम हो? तपाईँ हाम्रो धर्मलाई कतिसम्म दबाइँदो रहेछ? आज यहाँ टोल टोलमा, गाउँ गाउँमा, वडा वडामा, नगर नगरमा हेर्ने हो भने बाहुनहरूकै मात्रै मन्दिरहरू छ, मठ मन्दिरहरू छ। तपाईँ हाम्रो खोइ कहाँ छ? एउटा चैतन्य, एउटा स्तूपा, एउटा गुम्बामा कहिले बजेट आएको तपाईँहरूले सुन्नु भएको छ? सरकारले एउटा चैतन्य, एउटा गुम्बा बनाऊ है भनेर छुट्याइदिएको छ कहिले पैसा? तपाईँ हामी माग्न जाँदा पनि लात्ती खेल्नुपर्छ, पङ्खा जोडी गर्नुपर्छ, तर पनि मेयरले हामीले पत्याउँदैन। त्यो मेयरको अनुहार हेर्ने भने हाम्रै जस्तो छ, मङ्गोलकै जस्तो छ, तर गन्ध चाहिँ जहिले बाहुनको आउँछ। तपाईँ हामीले जहिले पनि संसद जिताएर पठाउँछौँ शेरधन राईहरू जस्तोलाई, अनुहार हेर्दा त तपाईँ हाम्रै जस्तो छ, गन्ध चाहिँ फेरि ठ्याक्कै बाहुनको जस्तो छ, जहिले पनि नजिक नजिकको बाहुन बाहुन गनाउँछ। दाजु हौवा भन्दै गयो, सेवा भन्दै गयो, सेवारो भन्दै गयो, बाहुन बाहुन गनाउँदै जान्छ। अनि हाम्रै अनुहारको बाहुन गनाउने जातिले तपाईँ हाम्रो सेवा गर्ला कहिले? कहिले कदापि गर्दैन। तर हामीले त्यसैलाई भोट दिएर पठाउँछौँ, हो होइन? जनताले यतिखेर परिवर्तन चाहेको छ, जनताले परिवर्तन चाहेको छ। हामी दबावमा छौँ, हाम्रो अस्तित्व र अधिकार थिचिएको छ, हराएको छ, मेटेको छ भनेर जनताले बुझिसकेको छ। त्यसैले हर्क साम्पाङ र बालेन्द्र शाह जस्तोले जितेको छ है। अनि जनता त्यत्रो परिवर्तन भइसके, त्यही देशको हामी पनि जनतै हौँ, नागरिक हौँ। हामी परिवर्तन हुने कि नहुने? जहिले पनि बाहुनकै धोती बोकेर बाहुनकै भरिया भएर हिँड्ने हो? हिँड्ने हो भने आजै हाम्रो आउने भावी पुस्ताहरूले, भावी सन्तानहरूले त हामी जस्तै दुःख पाउने भयो। हाम्रो मान्छे पनि मुख्यमन्त्री हुनु पर्यो, राष्ट्रपति हुनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो। हुनु पाउने कि नपाउने? हुनु पाउँदैन भने त ठिकै छ, किन दुःख गर्नु? हुनु पाउँछ र हाम्रै मान्छेले चाहिँ यो देश चलाउनु पाउँछ, चलाउनु सक्छ र यो देश मूलवासीको हो भने अब तपाईँ हामी जुर्मुराउनुपर्छ, अब तपाईँ हामी उठ्नुपर्छ। यो अधेरीको भुमरीमा बसेर सधैँभरि हामी रुमलिनु हुँदैन। आज मठ मन्दिरको कुरा गर्दै थिएँ मैले, गुम्बाहरूको कुरा गर्दै थिएँ मैले। आज त्यो मठ मन्दिर उनीहरूको मात्रै बन्छ, हाम्रो गुम्बाहरू कहिले बन्दैन। स्वयम्भूको कुरा गरौँ, स्वयम्भू पनि 1640मा नावाङ नामग्याल भन्ने राजा, जुन भुटानको बुद्धिस्ट राजाले चाहिँ बनाइदिएका थिए। आजको गुम्बाहरूको इतिहास हेरौँ न, गुम्बाहरूको इतिहास हेर्नु त, कुनै गुम्बा यो सरकारले पैसा दिएर बजेट छुट्याएर बनाइदिएको इतिहास छ? होइन? किन हामी जहिले पनि हामी किन उनीहरूकै फेरि पछि पर्छौँ भन्दाखेरि हामीहरूलाई उहाँहरूले चाहिँ चुनावको बेला एक चोक्टा मासु र दुई पैसा दाम दिएर किन्छ, अनि त्यो किन्ने व्यवस्थामा हामी जहिले पनि फसिरहेका छौँ। जस्तो अब 1973मा हेर्ने हो भने 1973मा बुद्धको अस्तु आनन्दकुटीको श्रीलङ्का प्यागोडाबाट चाहिँ हरायो। त्यो अस्तु अहिलेसम्म भेटेको छैन के। बुद्धको चिनारीहरू त्यसरी हराउँदैछ। त्यो किन हरायो, किन त्यसरी चोरी भयो? अस्तु भने अस्तु त थाहा छ नि होइन? अस्तु भनेको मान्छेलाई दाह संस्कार गरेर निस्केको धुलो, आगोबाट निक्लेको खरानी भनौँ, त्यो खरानी। त्यसै गरी ज्ञानमाला पनि 1996मा हरायो, बुद्धको ज्ञानमाला, त्यो पनि अहिलेसम्म भेटिएको छैन। अनि एसियाकै टप नम्बर 1मा आउँछ भनेको न नेपाली पुलिस खोइ त, हामीले पढ्दा त केही नहेर्दो रहेछ। प्रहरी प्रशासन भनेको त उहाँहरूकै आसेपासे मात्रै त रहेछ, हो कि होइन? हाम्रो चाहिँ विश्वास गर्ने ठाउँ चाहिँ कहाँ छ त उहाँहरूमाथि? कहीँ छ? कहीँ पनि छैन के। त्यही भएर साथीहरू, हामी अब आफ्नो लागि आफै लडौँ, आफ्नो मुक्तिको लागि। म मन्त्री हुनको लागि होइन के लडिरहेको, तर मेरो भावी सन्तति, भावी सन्तानहरू चाहिँ यो देशको मालिक होस् के कम्तीमा। अनि अब यो देशलाई तपाईँ हामी माया गर्छौँ भने, यो देश हाम्रै हो भने तपाईँ हामी एकजुट हुनुपर्छ। यहाँ हामीलाई भिड भाड गाडाङ गुडुङ हा हो चाहिएको होइन। हामीलाई यस्तो नेतृत्वकर्ता चाहिएको छ जसलाई भेल बाढी हावाहुरी बतासले पनि बगाउन नसकोस्, सत्यतामा ऊ एक्लै भए पनि अडिग भएर उठ्न सकोस्, त्यस्तो व्यक्ति चाहिएको छ। यहाँ काङ्ग्रेस आयो काङ्ग्रेसतिर लुरु लुरु जाने, एमाले आयो एमालेतिर लुरु लुरु जाने, त्यस्तो कार्यकर्ताको आवश्यकता होइन। कि हाम्रो हक अधिकार र अस्तित्वका लागि लड्न सक्ने, पङ्खा जोडी गर्न सक्ने, यो राज्य सत्तासँग शिर ननिहुराउने योद्धाको खाँचो हो अब मूलवासीहरूलाई। त्यस्ता योद्धाहरू एक नम्बर प्रदेशमा कम्तीमा पनि 15-20 जना भयो भने एक नम्बर प्रदेश त्यत्तिकै कब्जामा आउँछ, हो कि होइन? आज बालेन शाह एक्लै त थिए, काठमाडौँ महानगरपालिकाको कसरी छैन मेयर हुनु पुगे, एक्लो व्यक्ति। हामी पनि त्यो भिजन लिएर जाउँ न, हामी किन सक्दैनौँ? सधैँ हामी आफ्नो दुनो सोझ्याउनैमा ठिक छौँ। कम्तीमा देशको लागि, आफ्नो अधिकारको लागि अब लड्ने दिन आएको छ। होइन भने हामी बिस्तारै बिस्तारै शरणार्थी हुँदै, आदिवासी जनजाति त हामीले बनाइसके, अब शरणार्थी बनाउन टाइम लाग्दैन। अनि शरणार्थी बनाइसकेपछि लखेट्नु पनि टाइम लाग्दैन। हामी कोही पनि राई, लिम्बू, मगर, तामाङ, भोटे, शेर्पा भएर होइन, हामी एउटै आमाको सन्तान, एउटै बुद्धको सन्तान भएर लडौँ न, एउटै मूलवासी मङ्गोल भएर लडौँ न। कम्तीमा लिम्बूलाई कुट्दा राईलाई दुखोस्, अनि पूर्वमा राईलाई कुट्दाखेरि पश्चिममा तामाङलाई दुखोस्, अनि गुरुङलाई दुखोस्, त्यो होस् न।
हामी गुरुङलाई कुट्यो भने हामी वाल्ल परेर हेर्छौँ, ठिकै पऱ्यो, त्यो निकै खुत्तिएको थियो, त्यसले कुटाइ खायो, ठिकै पऱ्यो भन्छौँ। त्यो होइन, मेरो दाजुभाइले कुटाइ खाँदैछ, मेरो दाजुभाइको रक्षा मैले गर्नुपर्छ, मेरो सन्तानको रक्षा मैले गर्नुपर्छ भन्नुपर्छ। त्यो सोच्ने दिन आओस् न। तपाईँलाई थाहा छ, म एकचोटि काठमाडौँबाट धरान आउँदै थिएँ गाडीमा, त्यहाँ एउटा बाहुनले होइन त एउटा प्यासेन्जरले ड्राइभरसँग झगडा गर्यो। त्यो ड्राइभर चाहिँ फेरि बाहुन थियो कि, अनि त्यो झगडा गर्यो, बाटोमा डिस्कस पर्दै पऱ्यो, खाने बेलामा चाहिँ अब सबै ओर्लिनु पऱ्यो, सबै ओर्लेपछि पनि त्यो डिस्कस गरिरहेको। अनि त्यसपछि त्यो बाहुनको सपोर्ट अर्को बाहुन आएर चाहिँ त्यो बाहुनको सपोर्ट गरिरहेको थियो कि। अनि उनीहरू जहिले पनि एकजुट हुन्छ। त्यो गाडीमा चलेको सवार पेसेन्जरहरू कुन ठाउँको को, कुन ठाउँको को, तर पनि बाहुन बाहुन चाहिँ सब जहीँको भए पनि एउटै भयो कि। हामी चाहिँ जहिले पनि हेरेको हेरेको त्यहाँ मै पनि त्यहाँ एउटा चाहिने त्यो साथीले झगडा गरिरहेका थिए, उसलाई पीडा परेको थियो सिटको विषयमा। त्यो साथीले त्यो दुईवटा बाहुनले कुटेको भए म पनि हेरेको हेरेको हुन्थ्यो कि। किन हाम्रो सोचै त्यस्तो छ, हाम्रो शिक्षै त्यस्तो छ, अनि हाम्रो मनस्थिति नै त्यस्तो छ। हाम्रो गुम्बाहरू भत्काइदिन्छ, चर्चहरू भत्काइदिन्छ, हाम्रो चाहिने बुद्धको मूर्तिहरू भत्काइन्छ, सुई हामी एक शब्द बोल्दैनौँ, एक शब्द बोल्दैनौँ। हामी ठुलो ठुलो हेर्ने मात्रै गर्छौँ र धेरैमा अहिले चाहिँ साथीहरूले फेसबुकमा लगाएर कमेन्ट समेन्ट गर्छ। त्यति परिवर्तन भएको छ। दुख्नुपर्ने हो नि त म त, होइन र? आर्यघाटमा पुगेको राजाको मूर्ति यतिखेर चोक चोकमा लगाउने भनेर चाहिँ हिन्दू साथीहरूले भुइँया लगाइराखेका छन्। इटरीमा त झन्डै कब्जा पनि गरेकै हो, तर त्यहाँ हाम्रै साथीहरूले राति राति आएर फोटोसोटो चाहिँ च्यात्ने काम गरे। खुसीको कुरा हो। अनि जब हाम्रो अस्तित्व र अधिकारको लागि हामी लडौँ, हामी एक हौँ भन्दाखेरि चाहिँ हामी खुट्टा किन कमाउनु? हामी अरूको लागि लड्ने हो र? होइन नि। हामी भाला बन्दुक तरवार लिएर हिँड्ने हो र? होइन नि। कम्तीमा पनि आफ्नो अस्तित्वको लागि बाहिर सडकमा त उत्रौँ। हामी अरूको लागि लडेका छैनौँ। हामी हाम्रो आउने भावी सन्तान, भावी सन्तति, भावी पुस्ताको लागि, हाम्रो मङ्गल गर्नको लागि, हामी अहिन्दूहरूको लागि, हामी यो देशको मूलवासीहरूका लागि र हामी यो देशको मङ्गोलहरूको लागि लड्दैछौँ। अनि आफ्नो लागि लड्दाखेरि, आफ्नै लागि गर्दाखेरि अरूले मागेर त भएन, अरूसँग तलब लिएर पनि भएन, तलब मागेर पनि भएन, किनकि हामी आफ्नै काम गर्दैछौँ। तपाईँ हामी निडर भएर लडौँ। तर यो डाक्टर गोपाल गुरुङ सङ्गठनमा लागेर मलाई केही हुने पो हो कि, मलाई जेल हाल्ने पो हो कि, प्रहरी प्रशासनले धरपकड पो गर्ने हो कि, र साथीभाइले नराम्रो गर्ने पो हो कि भन्ने लाग्छ भने म नरेन्द्र चामलिङ पहिला गोली थाप्न तयार छु। त्यसपछि मलाई छेडेको गोलीले मात्रै तपाईँहरूलाई लाग्छ, पहिला गोली म खान्छु। यो देशको लागि र मूलवासी मङ्गोलको लागि, मङ्गोलको हक अधिकारको लागि र मङ्गोलको मुक्ति हुन्छ भने म पहिलो गोली थाप्न तयार छु। धेरैचोटि बाहुनको पार्टीहरूमा लागेर तिग्रामा भाटा खाएको यादहरू छ। नेवी सङ्घमा पनि धेरै कुदेको म, कति आन्दोलन गरियो गरियो, प्रहरीलाई कति ढुङ्गा हानियो हानियो, फिलामा भाटा कति बजारे बजारे, यो बाहुनको लागि रहेछ। अब आफ्नो लागि खाँदा के भयो र, हो कि होइन? अनि तपाईँ हामी सधैँ आफ्नो लागि गरौँ के अब, र आफ्नै लागि मरौँ। यति भन्दै आजका नवनियुक्त पदाधिकारी साथीहरूको कार्यकाल शुभ रहोस्, सुखमय रहोस्, उन्नति प्रगति गर्दै जाउन् र एक नम्बर प्रदेशबाट के के सहयोग गर्नुपर्ने, एउटा गोली थाप्छु त भनिहालेँ, अरू गोली पनि थाप्नुपर्ने हो कि, त्यो काम म सबै गर्नेछु, भ्याएकोसम्म र गर्न सक्ने कामहरू गर्नेछु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, जय डबल।
धन्यवाद। हाम्रो विशिष्ट अतिथिज्यूले आफ्नो सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ।